अब सुन्नुहोस् समाचार।
यो आकाशवाणी खर्साङ हो। प्रादेशिक समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। केन्द्रीय स्वास्थ्य मन्त्री जेपी नड्डाले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले जनकल्याणकारी योजना आयुष्मान भारतलाई अस्वीकार गरेकोले जनताले 2026मा उनलाई पनि जवाब दिने बताउनुभयो। 4 दिवसीय विकसित भारत युवा नेता संवाद 2026 को दोस्रो संस्करण आज नयाँ दिल्लीमा शुरू हुँदैछ। पश्चिम बंगालका प्रदेश अध्यक्ष समिक भट्टाचार्यले प्रवर्तन निदेशालय ईडीको छापामा मुख्यमन्त्री ममता ब्यानर्जीको हस्तक्षेपमाथि कड़ा आपत्ति जनाउनु भएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले ईडीको कार्यवाहीको विरोधमा प्रदर्शन गर्नुहुनेछ। खरसाङ खण्ड विकास कार्यालयमा चलिरहेको एसआईआरको सुनवाईमा जनसाधारणलाई पर्न जाने दस्तावेज सम्बन्धित समस्यामा पंचायत समितिले सहयोग गर्ने भएको छ। अब समाचार विस्तारमा। केन्द्रीय स्वास्थ्य मन्त्री जेपी नड्डाले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा स्वास्थ्य क्षेत्रमा आएको ऐतिहासिक परिवर्तनलाई प्रकाश पार्दै पश्चिम बंगालको तृणमूल कांग्रेस सरकारमाथि कड़ा प्रहार गर्नुभयो। हिज साँझ डाक्टरहरूको एक सम्मेलनलाई सम्बोधन गर्दै उहाँले दिल्लीमा अरविन्द केजरीवालले आयुष्मान भारत योजनालाई अस्वीकार गरेकोले जनताले उनलाई सत्ताबाट बाहिरिने बाटो देखाएको बताउँदै पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले पनि यो जनकल्याणकारी योजनालाई अस्वीकार गरेकोले 2026मा जनताले उनलाई पनि जवाब दिने बताउनुभयो। डाक्टरहरूको बैठकलाई सम्बोधन गर्दै श्री नड्डाले भन्नुभयो, विकसित भारतको सपना तब मात्र साकार हुन सक्छ जब देशको जग स्वस्थ भारतमा आधारित हुनेछ। विगत 11 वर्षमा प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा स्वास्थ्य सेवामा अभूतपूर्व र ऐतिहासिक परिवर्तन भएको छ, जसले देशको स्वास्थ्य प्रणालीको दिशा र अवस्था दुवै परिवर्तन गरेको छ। श्री जेपी नड्डाले भन्नुभयो, 2017मा लागू गरिएको राष्ट्रिय स्वास्थ्य नीतिले भारतको सोचलाई उपचारको सट्टा निवारक, प्रोत्साहक, उपचारात्मक, उपशामक, पुनः स्थापना र वृद्धावस्थाको स्वास्थ्यको समग्र अवधारणासँग जोडेको छ। उहाँले भन्नुभयो, यो नीति समग्र सरकारी दृष्टिकोणमा आधारित छ, जसमा सबै विभागहरू मिलेर काम गरिरहेका छन् र मानव, पशु, वातावरण र कृषिलाई एकैसाथ हेरेको छ। आयुष्मान भारत योजनाको उल्लेख गर्दै केन्द्रीय मन्त्रीले भन्नुभयो, यो विश्वको सबैभन्दा ठूलो स्वास्थ्य बीमा योजना हो, जस अन्तर्गत देशका 63 करोड़ भन्दा बढ़ी गरीब र विपन्न नागरिकहरूले 5 लाख रूपियाँसम्मको निशुल्क उपचार पाइरहेका छन्। उहाँले पश्चिम बंगालका जनता राजनैतिक कारणले यस योजनाबाट वञ्चित भएको र देशका अन्य राज्यका गरीबहरूले यसको लाभ लिइरहेको बताउनुभयो। 4 दिवसीय विकसित भारत युवा नेता संवाद 2026 को दोस्रो संस्करण आज नयाँ दिल्लीमा शुरू हुँदैछ। युवा मामिला तथा खेलकुद मन्त्री मनसुख माण्डवियाले हिज नयाँ दिल्लीमा संचारकर्मीहरूलाई सम्बोधन गर्दै यो घोषणा गर्नुभयो। भोलि राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालको उपस्थितिमा औपचारिक उद्घाटन समारोह आयोजना गरिने उहाँले भन्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले यस महिनाको 12 तारीखमा समापन समारोहमा भाग लिनुहुनेछ। 4 दिने यस सम्मेलनमा भारत र विदेशका 2500 भन्दा बढ़ी युवाहरूले भाग लिने श्री माण्डवियाले बताउनुभयो। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोका अन्तरिक्ष यात्री ग्रुप क्याप्टन शुभांशु शुक्ला र ग्रुप क्याप्टन प्रशान्त नायरले सहभागीहरूसँग अन्तर्क्रिया गर्नेछन् भने भारतीय महिला क्रिकेट टोलीकी कप्तान हरमनप्रीत कौरले फायर साइड संवादमा भाग लिनेछन्। आईप्याकका सहसंस्थापक प्रतीक जैनले प्रवर्तन निदेशालय ईडी विरूद्ध कलकत्ता हाइकोर्टको एकल पीठमा याचिका दायर गरेका छन्। उनले ईडीले कोलकाताको उत्तरी उपनगरमा रहेको लाउडन स्थित उनको घर र आईपीएस कार्यालयमा गरिएको छापामारीलाई चुनौती दिएका छन्। न्यायाधीश सुब्रा घोषको एकल पीठले जैनको निवेदनलाई अस्वीकार गरेको थियो। यसअघि ईडीले पनि सोही पीठमा एक याचिका दर्ता गरेको थियो, जसमा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आफ्नो संवैधानिक पदको दुरूपयोग गरेको र छापा मार्ने क्रममा केन्द्रीय एजेन्सीका अधिकारीहरूको आधिकारिक काममा बाधा पुर्याएको आरोप लगाएकी थिइन्। ईडी र प्रतीक जैन दुवैको याचिका घटनाक्रमसँग सम्बन्धित छ र दुवैलाई एउटै बेन्चले स्वीकार गरेको छ। त्यसैले न्यायाधीश सुब्रा घोषको बेन्चले दुवै मुद्दाको एकसाथ सुनवाई गर्नेछ।
यसअघि मुख्यमन्त्री ममता ब्यानर्जीले ईडीले छापा मार्ने नाममा तृणमूल कांग्रेससँग सम्बन्धित कागजात चोरीको आरोप लगाउनु भएको थियो। ईडीले यी आरोपहरूको खण्डन गर्दै यो छापा अनुप माझीको नेतृत्वमा रहेको कथित कोइला तस्करी सिन्डिकेटसँग सम्बन्धित मनी लण्ड्रिङ अनुसन्धानको सम्बन्धमा थियो र यसको कुनै पनि राजनीतिक दलसँग आईपीएससीको आबद्धतासँग कुनै सम्बन्ध थिएन। यता तृणमूल कांग्रेसले एक विज्ञप्ति जारी गर्दै मुख्यमन्त्री आज सड़कमा उत्रिने र ईडीको कार्यवाहीको विरोधमा प्रदर्शन गर्नेछन्। पार्टीका अनुसार ममता ब्यानर्जीले दिउँसो 2 बजे जादवपुरदेखि हाजरा मोड़सम्म विरोध र्यालीको नेतृत्व गर्नेछिन्। यता पश्चिम बंगालका अध्यक्ष तथा राज्यसभा सांसद सामिक भट्टाचार्यले प्रवर्तन निदेशालय ईडीको छापामा मुख्यमन्त्री ममता ब्यानर्जीको हस्तक्षेपमाथि कड़ा आपत्ति जनाउनुभयो। सल्ट लेक स्थित भाजपाको राज्य कार्यालयमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उहाँले संवैधानिक पदमा रहँदा मुख्यमन्त्रीले सरकारी जाँच एजेन्सीको प्रत्यक्ष हस्तक्षेप लोकतान्त्रिक प्रणालीका लागि पूर्ण रूपमा अवैध, अनैतिक र खतरनाक मिसाल भएको आरोप लगाउनुभयो। कोइला घोटालाको अनुसन्धानको सिलसिलामा तृणमूल कांग्रेसका प्रमुख प्रतीक जैनको घरमा प्रवर्तन निदेशालय ईडीको छापाको विरोधमा दार्जीलिङ जिल्ला तृणमूल कांग्रेसको आह्वानमा सिलगढ़ीको भेनस मोड़मा विरोध प्रदर्शन गरिएको थियो। कार्यक्रममा जिल्ला नेतृत्वका साथै विभिन्न ब्लक तथा संगठनका अगुवाहरू, कार्यकर्ता र ठूलो संख्यामा पार्टी समर्थकहरूको उपस्थिति रहेको थियो। ब्यानर र प्लेकार्ड बोकेर प्रदर्शनकारीले सिलगढ़ीको हास्मी चोकबाट हिलकार्ट रूट हुँदै जुलुस निकालेका थिए। खरसाङ खण्ड विकास कार्यालयमा चलिरहेको मतदाता गहन पुनरीक्षण एसआईआर को सुनवाईमा जनसाधारणलाई पर्न जाने दस्तावेज सम्बन्धित समस्यामा पंचायत समितिले सहयोग गर्ने भएको छ। जनसाधारणलाई कुनै पनि सहयोग चाहिएमा खरसाङ पंचायत समितिको तर्फबाट हेल्प डेस्क मार्फत सहयोग प्रदान गरिने बताइएको छ। खरसाङ पंचायत समितिकी सभापति अनु प्रधानले जनसाधारणलाई चिन्तित नभइदिन आह्वान गरेकी छन्। उनले पत्रकारहरूसँग कुराकानी गर्दै कागजपत्र सम्बन्धित कागजातको लागि जनसाधारणलाई समिति कार्यालयमा आएर सम्पर्क गर्न सक्ने बताउँदै एसआईआर विषयमा साथै यसको सुनवाईलाई लिएर जनसाधारणलाई आतंकित नभई कुनै पनि प्रकारको सहयोग चाहिएमा खरसाङ पंचायत समिति सहयोग गर्न तत्पर रहेको बताएकी छन्। गोर्खा सांस्कृतिक संस्थान खरसाङको सभा आज गोर्खा सांस्कृतिक चिन्तन भवन आईएनए बस बिसौनी परिसरमा संस्थानकी अध्यक्ष आशा मुखिया लामाको अध्यक्षतामा सम्पन्न भयो। सभामा गोर्खा नववर्ष 2083 लाई भव्य स्वागत जनाउँदै दुई दिवसीय कार्यक्रम आयोजना गरिने सभामा सर्वसम्मतिले निर्णय लियो। सभामा पहिलो वैशाखका दिन खरसाङ अनि वरिपरि क्षेत्रका सम्पूर्ण संघ संस्था, जात गोष्ठी समुदाय, पाठशाला, महाविद्यालयका छात्र छात्रा, सरकारी गैर सरकारी प्रशिक्षण केन्द्रका प्रशिक्षार्थीहरूलाई समावेश गरेर जातीय पोशाकमा सजिएर नववर्षलाई गीत, संगीत, नृत्य अनि नौमतीले स्वागत जनाउँदै विराट अनि भव्य सांस्कृतिक शोभायात्राको आयोजना गर्ने निर्णय लियो। शोभायात्रा सम्पन्न भएपछि स्थानीय पार्क लोकेशनको सार्वजनिक भवनमा गोर्खा नेपाली जाति सांस्कृतिक धरोहर वरिष्ठ लोक संगीतकार नरेन गुरूङ, पद्मश्री गान्तोक सिक्किमलाई गोसांसको पक्षबाट सम्मान गर्ने निर्णय पनि लियो। यसरी नै आफ्नो सम्पूर्ण जीवन सारंगीमा अर्पेर जीवन धान्ने वरिष्ठ सारंगी वादक प्रेम गन्धर्वलाई सम्वर्धना जनाउने निर्णय पनि सभाले लिएको छ। यस अतिरिक्त 15 अप्रेलका दिन सोही भवनमा जातीय खाद्योत्सव अनि लोक संगीतमय साँझको आयोजना गरिने सभामा निर्णय लियो। सभामा गुरू गोरखनाथको मूर्ति निर्माण गरिने प्रस्ताव लियो भने मूर्ति बाग्राकोट निवासी वरिष्ठ मूर्तिकार अमीर सुन्दासबाट निर्माण गरिने सभाले तय गरेको छ। सभामा गोर्खा सांस्कृतिक संस्थान खरसाङका सदस्यहरूले यथाशक्ति आर्थिक अनुदान लिएर मूर्ति निर्माण अभियानलाई सफल तुल्याउने जमर्कोमा दिलो ज्यानले लागि परेको सचिव प्रणिता मुखियाले बताएकी छन्। गोर्खा जातिका प्रतीक पुरूष गुरू गोरखनाथको मूर्ति निर्माण अभियानमा आर्थिक सहयोगको निम्ति खरसाङ वरिपरिका सम्पूर्ण संघ संस्था, जात गोष्ठी समुदायहरूसित पत्राचार गर्ने निवेदन टक्राउने पनि सभामा सर्वसम्मतिले पारित गरेको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अब समाचार। आगामी 11 जनवरी 2026 आइतबारको दिन पत्थरघट्टा सालबारी क्षेत्रमा वृहत तथा ऐतिहासिक गोर्खा सांस्कृतिक मिलन समारोह आयोजना हुने भएको छ। यो समारोहले गोर्खा समुदायको संस्कृति, एकता र सांगीतिक परम्परालाई जीवन्त बनाउने अपेक्षा गरेको। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। केन्द्रीय स्वास्थ्य मन्त्री जेपी नड्डाले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले जनकल्याणकारी योजना आयुष्मान भारतलाई अस्वीकार गरेकोले जनताले 2026मा उनलाई जवाब दिने बताउनुभयो। 4 दिवसीय विकसित भारत युवा नेता संवाद 2026 को दोस्रो संस्करण आज नयाँ दिल्लीमा शुरू हुँदैछ। पश्चिम बंगालका प्रदेश अध्यक्ष समीक भट्टाचार्यले प्रवर्तन निदेशालय ईडीको छापामा मुख्यमन्त्री ममता ब्यानर्जीको हस्तक्षेपमाथि कड़ा आपत्ति जनाउनुभयो। मुख्यमन्त्री ममता ब्यानर्जीले ईडीको कार्यवाहीको विरोधमा प्रदर्शन गर्नुहुन्छ। आकाशवाणी खर्साङबाट समाचार पूरा भयो। बिहान 10 बजे अघिल्लो समाचारका साथ उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।